नमस्ते अनि स्वागत छ मेरो युट्युब च्यानलमा। उपस्थित भएको छु म श्री प्रसाद। नेपाली सेयर बजारसित सम्बन्धित विभिन्न आइपिओ, एफपिओ र राइट सेयरसित सम्बन्धित विभिन्न नयाँ जानकारी दिने उद्देश्यले आज अर्को भिडियो लिएर आएको छु। आशा छ तपाईलाई काम लाग्नेछ। आज म हालसम्मकै महँगो मूल्यमा आइपिओ निष्कासन गर्न लागेको रिलायन्स स्पिनिङ मिल्सले आइपिओ निष्कासन मिति तय गरेको छ, त्यस सम्बन्धी सम्पूर्ण जानकारी दिनेछु। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला। रिलायन्स स्पिनिङ मिल्स लिमिटेडले मङ्सिर 22 गतेदेखि पहिलो चरणमा वैदेशिक रोजगारीमा रहेको नेपालीको लागि आइपिओ बिक्री खुल्ला गर्ने भएको छ। कम्पनीले नेपाल सरकारको सम्बन्धित निकायबाट श्रम स्वीकृति प्राप्त गरी वैदेशिक रोजगारीमा रहेको नेपाली नागरिकहरूको लागि आइपिओ निष्कासन गर्न लागेको हो। कम्पनीले सार्वजनिक निष्कासनको लागि छुट्याइएको साधारण सेयरको 10% अर्थात् 1,15,596 किता सेयर निष्कासन गर्न लागेको हो। कम्पनीले फेस भ्यालु 100 रुपियाँमा प्रिमियम थप गरी प्रति किता 820 रुपियाँ 80 पैसाको दरले आइपिओ निष्कासन गर्न लागेको छ। अर्थात् लगानीकर्ताले प्रति किता 820 रुपियाँ 80 पैसाको दरले आवेदन दिनुपर्नेछ भने यस कम्पनीले निष्कासन गर्ने यस आइपिओ वैदेशिक रोजगारीतर्फ 2311 जनाले 50 किताको दरले सेयर हात पार्न सक्नुहुनेछ। कम्पनीले निष्कासन गर्ने यस आइपिओमा कम्तीमा 50 किताको लागि आवेदन दिनुपर्ने व्यवस्था रहेको छ। यस कम्पनीले निष्कासन गर्ने उक्त आइपिओमा आवेदन दिनको लागि प्रति किता 820 रुपियाँ 80 पैसाको दरले 50 किताको लागि न्यूनतम 41,040 रुपियाँ तपाईँको ब्याङ्क खातामा भएको हुनुपर्नेछ, अन्यथा आवेदन रद्द हुनेछ। बुक बिल्डिङ निर्देशिका 2077 को दफा 13 को उपदफा 1 बमोजिम बोलकबोल प्रणाली मार्फत आवेदन दिन योग्य संस्थागत लगानीकर्ताहरूलाई 7,70,640 किता सेयर बाँडफाँड गर्दा कटअफ मूल्य 912 रुपियाँ निर्धारण भएको थियो। सोही मूल्यमा 10% छुट दिँदा प्रति सेयर मूल्य 820 रुपियाँ 80 पैसा कायम भएको हो। यस आइपिओमा लगानीकर्ताले 20,000 कितासम्मको लागि आवेदन दिन पाउने व्यवस्था भए पनि कम्तीमा 50 किताको लागि आवेदन दिँदा पर्याप्त हुनेछ। कम्पनीको आइपिओ निष्कासन बन्द छिट्टोमा मङ्सिर 25 गते हुनेछ भने सो अवधिसम्म पूर्ण आवेदन नपरेको खण्डमा निष्कासन अवधि पुस 7 गतेसम्म लम्बिनेछ। कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धकमा ग्लोबल आइएमई क्यापिटल लिमिटेड रहेको छ। लगानीकर्ताले नेपाल धितोपत्र बोर्डबाट स्वीकृति प्राप्त गरेका सम्पूर्ण आसबा सदस्य ब्याङ्क तथा वित्तीय संस्था र तिनको तोकिएको शाखा कार्यालयहरू तथा सिडिएस एन्ड क्लियरिङद्वारा सञ्चालित सफ्टवेयर मेरो सेयर अनलाइन प्रयोग गरी सी आसबा प्रणाली मार्फत पनि आवेदन दिन सक्नुहुनेछ। सेयर निष्कासनको लागि गराएको रेटिङमा केयर रेटिङ नेपालले कम्पनीलाई care NP single B- issuer rating प्रदान गरेको छ। यसले समयमा नै सुरक्षित रूपले वित्तीय दायित्व वहन गर्न पर्याप्त क्षमता रहेको कम्पनी हो भन्ने बुझिन्छ। रिलायन्स स्पिनिङ मिल नेपालको धागो उत्पादन गर्ने उद्योगहरूमध्ये रोजगारदाता उद्योगको रूपमा सबैभन्दा ठूलो उद्योगको रूपमा रहेको छ। कम्पनीले आफ्नो उत्पादनको 70% भन्दा बढी उत्पादन भारत, टर्की, भियतनाम, युके लगायतको विभिन्न मुलुकहरूमा निर्यात गर्दै आएको छ। यस कम्पनीको अध्यक्षमा पवन कुमार गोल्यान रहनु भएको छ भने प्रबन्ध सञ्चालक अध्यक्ष गोल्यान रहनु भएको छ। कम्पनीको मूल उद्योग इटहरी नगरपालिका वडा नम्बर 12 खनार सुनसरीमा रहेको छ भने शाखा उद्योग इटहरी नगरपालिका वडा नम्बर 4 दुहबी सुनसरीमा रहेको छ भने कम्पनीको साधारण लगानी फिर्ता हुने अवधि 6.75 वर्ष रहेको छ भने डिस्काउन्टमा लगानी फिर्ता हुने अवधि 10.61 वर्ष रहेको छ। अब कुरा गरौँ यस कम्पनी नेप्सेमा सूचीकृत भएपछि यसको पहिलो कारोबार कतिमा हुनेछ त? यस रिलायन्स स्पिनिङ मिलको पहिलो कारोबार 242 रुपियाँ 5 पैसादेखि 724 रुपियाँ 15 पैसाको बिचमा रहेर नेप्सेले पहिलो कारोबारको लागि ओपनिङ रेन्ज दिनेछ। यस हिसाबले हेर्दा यस कम्पनीको आइपिओ 820 रुपियाँ प्रति किताको दरले भरिन्छ भने कम्पनीको आइपिओ कारोबारमा आउँदा पहिलो दिनमै लगानीकर्तालाई घाटा हुने देखिन्छ। त्यसकारण यस विषयमा लगानीकर्ता सजग रहनुपर्ने देखिन्छ। आजको भिडियो कस्तो लाग्यो? भिडियो मन परे लाइक, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अहिलेसम्म भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्ते।